अर्घाखाँचीमा भैँसीलाई निर्ममतापूर्वक यातना दिई निर्दयी तथा क्रूर व्यवहार गरी ओसार पसारमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। धारापानीबाट सन्धिखर्क आउँदै गरेको सिंगल क्यापको बोलेरो गाडीमा चारवटा भैँसी निर्ममतापूर्वक यातना दिई सानो ठाउँमा अटाई नअटाई निर्दयी तथा क्रूर व्यवहार गरी बुटवलतर्फ लैजान लागेको अवस्थामा सन्धिखर्क नगरपालिका वडा नम्बर 2 घोचे खोलामा प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा अर्घाखाँचीको भूमिका स्थान नगरपालिका 6 बस्ने वर्ष 23 को सरोज पौडेल र रोल्पा जिल्ला लुङ्गी गाउँपालिका 2 घर भएका वर्ष 18 को क्रिस बानिया रहेका छन्। साँघुरो ठाउँको कारण गाडीमा ठोकिएर चोटपटक लागि घाइते अवस्थामा भैँसीहरू फेला पारी उक्त गाडीसहित भैँसी गाडी चालक र सहचालक गरी दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। उनीहरूलाई नियन्त्रणमा लिई मुलुकी अपराध संहिता 2074 बमोजिम पशुपक्षी सम्बन्धी कसुर मुद्दामा म्याद थप अनुसन्धानको लागि हिरासतमा राखिएको छ।